यति बेला म मुम्बईस्थित ब्रेबर्न स्टेडियममा छु र नेपालले आज मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट इलेभेनसँग एउटा अभ्यास खेल खेल्दैछ। त्यस अभ्यास खेलका लागि नेपाली टिम मैदानमा आइसकेको छ। साँझ 6:15 बजे नेपाली समयअनुसार खेल सुरु हुनेछ, स्थानीय समय 6 बजेदेखि। र उक्त खेलका लागि निकै बलियो टोली मुम्बईको T20 टिमका र आइपिएल पनि खेलेका खेलाडीहरू सम्मिलित टोली चाहिँ आज नेपाल विरुद्ध खेल्दैछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। को को खेलाडी भन्ने यकिन नाम भने केही बेरसम्म पछि मात्र थाहा हुनेछ, तर अहिलेको स्थितिमा मुम्बईको टिम रणजी ट्रफी आज दिल्ली र मुम्बईको खेल पनि यहीँ मुम्बईमै भइरहेको छ। त्यसका बावजुद पनि T20 team मुम्बईको अलिकति फरक रहेको र जो खेलाडी उपलब्ध छन् आइपिएल खेलेका खेलाडीहरू सहितको टिम हामीले आज नेपाल विरुद्ध खेल्ने भनेर देखिरहेका छौँ। यसअघि श्रीलङ्कामा पनि हामीले श्रीलङ्काको सिनियर टोलीबाट खेलिसकेका, आइपिएलमा खेलेका नुवान तुसारा लगायत दुसान हेमन्था लगायतका खेलाडीहरू सम्मिलित टिम थियो भने मुम्बईको टिम त्योभन्दा पनि बलियो रहेको हामीले आकलन गरेका छौँ। पूर्ण लिस्ट भने हामीले केही बेरपछि हाम्रो खेलकुदमा तपाईँहरूलाई दिनेछौँ। अहिलेको लागि भने यो अपडेट हो कि टिम मैदान आइसकेको छ, वार्मअप गर्ने तयारीमा छ र साँझ 6:15 बजे खेल नेपाली समयअनुसार सुरु हुनेछ। नेपालले यहाँ दुईवटा खेल खेल्ने तालिका रहेको छ। आज साँझको खेल र भोलि विश्राम लिएपछि पर्सि हुने दिउँसोको खेल नेपालले यहाँ खेल्नेछ। त्यसपछि चेन्नई जानेछ नेपाली टिम। र आजको प्लेइङ 11 कस्तो हुनेछ, नेपालले आज 11 खेलाडी मात्र लिएर खेल्छ। अभ्यास खेल भए पनि 15 जना नै खेलाडी प्रयोग गर्न पाइने थियो, तर 11 जना खेलाडी मात्र खेल्नेछ। र नेपालको टिम अपडेट भनेको सन्दीप लामिछाने जो बङ्गलादेशबाट ढिला आउनुभएको थियो, उहाँ आजको खेलमा उपलब्ध हुनुहुन्न। हिजोको ट्रेनिङ पनि उहाँले अस्वस्थताका कारण चाहिँ मिस गर्नुभएको थियो। बङ्गलादेश प्रिमियर लिगबाट नेपाल पुगेर त्यसपछि फेरि नेपालबाट भोलिपल्ट नै मुम्बई आउनुभएको उहाँ पहिलो दिन पूर्ण रूपमा प्रशिक्षणमा सहभागी हुनुभएको थियो, तर त्यसपछि उहाँको स्वास्थ्यमा समस्या आएपछि उहाँ आजको खेलमा विश्राम गर्दै हुनुहुन्छ। सम्भवतः पर्सिको खेलको लागि भने उपलब्ध हुने आशा गर्न सक्छौँ। अहिलेको लागि भने आजको लागि नेपालको टिममा सन्दीप लामिछानेले खेल्नुहुन्न, उहाँको स्थानमा सायद अब जुन शेर मल्लको हामीले प्रदर्शन हेर्न सक्छौँ श्रीलङ्का विरुद्धको तेस्रो अभ्यास खेलमा, त्यही नै निरन्तरता हुने सम्भावना छ। र मुम्बईबाट पनि आइपिएल खेलेका ठुला नाम गरेका खेलाडीहरू आउने हुनाले चाहिँ आज प्रतिस्पर्धात्मक खेलको चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। सम्पूर्ण अपडेट हाम्रो खेलकुदमा नियमित रूपमा तपाईँहरूले पाउनुहुनेछ। युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो खेलकुदको फेसबुक पेज पनि हेरिरहनुहोला।